त्यसलाई प्रयोग गर्न सकिन्छ, तर सुसमाचार के हो भन्नुहोस् त?
क्रुसको सन्देश।
क्रुसको सन्देश। आमेन। क्रुसको सन्देश। आमेन। अर्को शब्दमा येशू धर्मशास्त्रले भने अनुसार उहाँ हाम्रो पापको निम्ति उहाँ के भइदिनु भयो? मरिदिनु भयो। अनि उहाँ गाडिनु भयो। अनि तेस्रो दिन मरेकाहरूबाट मृत्युलाई हराउँदै उहाँ के हुनुभयो? बौरी उठ्नुभयो। किन? किन? रोमी 4:25 अनुसार तपाईँ र मलाई निर्दोष ठहराउन। आमेन। अर्को शब्दमा हामीलाई धर्मी ठहराउन, अर्को शब्दमा हामीलाई परमेश्वरसँग मिलापमा ल्याउन। आमेन। सो यो कुराहरू हामीले हिजो गर्दै थियौँ, तर आज म अझै क्रुसमा भएको एक दुईटा कुराहरू त्यहाँ राख्न चाहन्छु। सुन्नुहोस्, पहिलो कुरा, ख्रीष्ट येशूले क्रुसमा उहाँले हाम्रो पाप प्रायश्चितको निम्ति आफ्नो प्राण त्यागिदिनु भयो। आमेन। सुन्नुहोस्, आमेन। है, रोमी 3 अध्यायको तपाईँले 24 र 25 पद पढ्नुभयो भने त्यहाँ त्यही कुरा लेखिएको छ। तर सुन्नुहोस् ल, ख्रीष्टले क्रुसमा केवल हाम्रो पाप प्रायश्चितको निम्ति मात्र प्राण त्याग्नु भएन, तर क्रुसमा ख्रीष्ट येशूले अझै एक दुईटा कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यो के के थियो, त्यो कुराहरू हामी हेर्नेछौँ है। तपाईँसँग यदि बाइबल छ भने मसँगै निकाल्नुहोस् है, दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद। यदि छैन भने पनि तपाईँले सुन्न सक्नुहुन्छ। सो दोस्रो कुरा याद गर्नुहोस् ल, सात फेर। सबैले भन्नुहोस् के? अझ चर्को स्वरमा के? अझ चर्को स्वरमा के? सो क्रुसमा के भएको थियो? सबैले अझ चर्को स्वरमा के भएको थियो? सात फेर भएको थियो। सो के कुराको सात फेर भएको थियो, त्यो कुरालाई हामी छिटो गरी हेर्नेछौँ ल। सो दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद यदि पाउनुभयो भने तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। सो त्यहाँ यही लेखिएको छ, सुन्नुहोस्, त्यहाँ के लेखिएको छ भने है, पाप नचिन्नुहुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो, ताकि हामी परमेश्वरको निम्ति उहाँको के बनिन सकौँ? अझ चर्को स्वरमा के? सबैले के? अझ चर्को स्वरमा के? भएन, अलिक सबैले चर्को स्वरमा के? कतिजनालाई त थाहा पनि छैन। के बनिन सकौँ? धार्मिकता। आमेन। सुन्नुहोस्, आमेन भन्दै गर्दा सुन्नुहोस् न, बाइबलले के भन्दैछ भनेर भन्दै गर्दा ख्रीष्ट येशू हामीले हिजोको दिनमा हेर्दै थियौँ, जो को हुनुहुन्छ? परमेश्वरको पुत्र हुनुहुन्छ। अर्को शब्दमा है, यूहन्ना 1:1 अनुसार उहाँ को हुनुहुन्छ? वचन हुनुहुन्छ। अर्को शब्दमा उहाँ परमेश्वर हुनुहुन्छ। अनि 1:14 अनुसार जसले शरीर धारण गरिकन यस पृथ्वीमा है जो प्रकट हुनुभयो, कलस्सी 1:15 अनुसार जो अदृश्य परमेश्वरका प्रतिरूप, अर्को शब्दमा उहाँ नै को हुनुहुन्थ्यो? सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। उहाँ मानव रूप धारण गरिकन यस पृथ्वीमा आउनुभयो अनि क्रुसमा उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। अनि त्यो गर्दै गर्दा उहाँले के गर्दै हुनुहुन्थ्यो भनेर भन्दै गर्दा पहिलो कुरा हाम्रो पाप प्रायश्चितको निम्ति उहाँले मूल्य तिरिरहनु भएको थियो, ताकि अब तपाईँ र म कसैले पनि हाम्रा पापको निम्ति हामीले के गर्न नपरोस्? मूल्य तिर्न नपरोस्। दोस्रो कुरा सात फेर, सात फेर उहाँले गर्दै हुनुहुन्थ्यो। अर्को शब्दमा के कुराको भन्दा, के कुराको भन्नुहोस् त हजुर, के कुराको? सुन्नुहोस् ल, बाइबलले भन्दछ रोमी 3:23 अनुसार हामी सबै के छौँ रे? सबैले के? हामी सबैले पाप गरेका छौँ। अर्को शब्दमा हामी सबैजना पापी छौँ। यहाँ सुन्नु ल, बाइबल अनुसार प्रत्येक मानिस के छ? धर्मी कोही पनि छैन। रोमी 3:10 अनुसार धर्मी कोही पनि छैन। अर्को शब्दमा कसैले पनि परमेश्वरलाई खोज्दैन। बुझ्दै हुनुहुन्छ नि? भन्दै गर्दा हरेकमा के छ? व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, डाह, बेपन है, यी कुराहरू छ। अर्को शब्दमा पाप छ, जुन पापले मानिसलाई के गरेको छ? परमेश्वरबाट अलग गराएको छ। जुन पापले मानिसलाई के गरेको छ? नरक लैजाँदैछ। त्यो पापको निम्ति ख्रीष्ट येशूले क्रुसमा मूल्य मात्र तिरिदिनु भएन। रोमी 6:23 अनुसार पापको ज्याला के थियो? मृत्यु थियो। भन्दै गर्दा उहाँ हाम्रो पापको निम्ति केवल मरी मात्र दिनु भएन, तर उहाँले एउटा अचम्मको काम गर्दै हुनुहुन्थ्यो। अनि उहाँले के गर्दै हुनुहुन्थ्यो भनेर भन्दै गर्दा क्रुसमा उहाँले तपाईँ र मेरा पापहरू पनि लग्दै हुनुहुन्थ्यो। आमेन। अर्को शब्दमा यहाँ हामी जतिजना छ हरेकको पाप उहाँले कलवरी क्रुसमा उहाँले लग्नुभयो। दोस्रो कोरिन्थी 5:21 अनुसार उहाँ सबै मानिसहरूको निम्ति जो परमेश्वर जो पवित्र हुनुहुन्थ्यो, जो सिद्ध हुनुहुन्थ्यो, जो धर्मी हुनुहुन्थ्यो, जसले एउटा पनि पाप गर्नु भएन। हो, उहाँ सबै कुराद्वारा परीक्षित हुनुभयो, तर उहाँ पाप रहित हुनुहुन्थ्यो, उहाँ सिद्ध हुनुहुन्थ्यो। तर क्रुसमा सबै मानव जातिको निम्ति उहाँ पाप बनिनुभयो। किन? उहाँ किन पाप बनिनुभयो? ताकि तपाईँ र म परमेश्वरको धार्मिकता बनिन सकौँ। अर्को शब्दमा उहाँले तपाईँ र मेरा पाप लिनुभयो, ताकि तपाईँ र म ती मानिस जस्तै परमेश्वरको धार्मिकतालाई कमाउन सक्दैनथ्यौँ, प्राप्त गर्न सक्दैनथ्यौँ। जो हामी स्वभावैले पापी थियौँ, ती मानिसहरूले सित्तैमा परमेश्वरको धार्मिकतालाई प्राप्त गर्न सकोस् भनिकन ख्रीष्ट येशूले कलवरी क्रुसमा सबै मानिसहरूको पापलाई उहाँले लैजानुभयो। आमेन। ताकि तपाईँ र मलाई उहाँले उहाँको धार्मिकता दिन सक्नुभएको होस्। आमेन। म सँगसँगै भन्नुहोस्, ख्रीष्ट येशूले मेरा पाप लिनुभयो ताकि मैले उहाँको धार्मिकता प्राप्त गर्न सकौँ। अझ अर्को स्वरमा भन्नुहोस्, मैले ख्रीष्टको धार्मिकता पाएको छु। अनि यो धार्मिकता प्राप्त गर्नलाई तपाईँ र मैले के गर्यौँ? हजुर, के गर्यौँ? हजुर, के गर्यौँ? असल काम गर्यौँ, झुटो बोल्न छोड्यौँ। हजुर, के गर्यौँ? हजुर, व्यभिचार गर्न छोड्यौँ। हजुर, के गर्यौँ? चोर्न छोड्यौँ। हजुर, के गर्यौँ? गाँजा खान छोड्यौँ। हजुर, के गर्यौँ? गोटी खान छोड्यौँ। हजुर, के गर्यौँ? श्रीमतीलाई कुट्न छोड्यौँ। हजुर, के गर्यौँ? हजुर, गाली गर्न छोड्यौँ। के गर्यौँ भन्नुहोस् त? परमेश्वरको धार्मिकता प्राप्त गर्नलाई हामीले के गर्यौँ? हजुर, के गर्यौँ? ख्रीष्टले गर्नुभएको यो कार्यमाथि विश्वास गर्यौँ। आमेन। सुन्नुहोस्, आमेन। सुन्नुहोस् त, कसैले पनि परमेश्वरको धार्मिकतालाई प्राप्त गर्न सक्दैन थियो। अर्को शब्दमा तपाईँ र मेरा कर्महरू यति असल थिएनन् कि तपाईँ र मैले परमेश्वरको धार्मिकता प्राप्त गर्न सक्थ्यौँ। यसै कारणले गर्दा सुन्नुहोस्, कुनै पनि मानिसले परमेश्वरको धार्मिकतालाई प्राप्त गर्न नसक्ने भएकै कारणले गर्दा स्वयं ख्रीष्ट येशू स्वर्ग छोडिकन यस पृथ्वीमा आउनुभयो। फिलिप्पी 2 अध्यायको 6, 5 र 6 ले यही भन्दैछ, उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वर हुने कुरालाई उहाँले पक्रिराख्नु भएन, तर उहाँले आफैलाई रित्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो, स्वरूपमा मनुष्य भइकन उहाँले आफैलाई होच्याउनु भयो, उहाँ आज्ञाकारी हुनुभयो, क्रुससम्मै उहाँ आज्ञाकारी हुनुभयो, ताकि तपाईँ र म जो मानिस परमेश्वरको आज्ञाकारी हुन सकिरहेका थिएनौँ, जसले उहाँको आज्ञालाई पालन गर्न सकिरहेका थिएनौँ, ती मानिसहरू चाहिँ सित्तैमा परमेश्वरको धार्मिकतालाई प्राप्त गर्न सकुन् भनिकन। आमेन। सो सुसमाचार चाहिँ यही हो कि आज तपाईँ र मैले ख्रीष्ट येशूमाथिको विश्वासद्वारा परमेश्वरको धार्मिकतालाई प्राप्त गरेका छौँ। सुन्नुहोस्, आमेन, आमेन। तपाईँ मेरो आज्ञा पालनद्वारा होइन, तपाईँ मेरो धर्म र कर्मद्वारा होइन, तपाईँ मैले कति लामो प्रार्थना गर्यो त्यो कारणले गर्दा होइन, तपाईँ मैले कति उपवास बस्यो त्यो कारणले गर्दा होइन, मण्डलीमा तपाईँ मैले कति दशांश दियो त्यो कारणले गर्दा पनि होइन, तर ख्रीष्ट येशू तपाईँ मेरो पापको निम्ति मर्नुभयो। त्यति मात्र होइन, उहाँले तपाईँ र मेरा के पापहरू लिनुभयो। यसै कारणले गर्दा यशैया अगमवक्ताले के भन्नुहुन्छ, हामी सबै भेडा झैँ परालिएका आफ्नो बाटोतिर लागेका थियौँ, परमेश्वरले हामी सबैको अधर्म पुत्र येशूमाथि हालिदिनु भयो, ताकि अब तपाईँ र मलाई उहाँले ख्रीष्टको धार्मिकताले के गर्न सक्नुभएको होस्, पहिराउन सक्नुभएको होस्। सुन्नुहोस्, आमेन, आमेन। उहाँ आज्ञाकारी हुनुभयो ताकि तपाईँ र मैले उहाँको धार्मिकता पाउन सकौँ। कतिजनालाई यो धार्मिकता भनेको थाहा छैन होला। सुन्नुहोस्, धार्मिकता भनेको धर्म गर्नु भनेको होइन। धार्मिकता भनेको परमेश्वरसँगको ठिक सम्बन्धमा आउनु हो। कसरी थाहा छ? उहाँको अघि निर्दोष, निष्कलङ्क, पवित्र भई उहाँसँगको सही सम्बन्धमा आउनु भनेको। आमेन। अर्को शब्दमा तपाईँ र मलाई परमेश्वरले, सुन्नुहोस् न, हामी जो उहाँको अगाडि निर्दोष पवित्र हुन सकिरहेका थिएनौँ, ती मानिसहरूलाई अब उहाँले आफ्नो सामुन्ने भन्दै गर्दा तपाईँको छिमेकीको सामुन्ने होइन, तपाईँको आफन्तको सामुन्ने होइन, तर परमेश्वरको सामुन्ने। किन? किन भन्दै गर्दा हामी उहाँको सामुन्नेमा के भएका थियौँ? दोषी भएका थियौँ। उहाँको सामुन्ने हामी के भएका थियौँ? पापी भएका थियौँ। यस कारणले गर्दा हामी उहाँको सामुन्ने के हुन आवश्यक थियो? निर्दोष हुन आवश्यक थियो। अनि आज हामीलाई उहाँकै सामुन्ने निर्दोष बनाउनको लागि तपाईँ र मेरो स्वर्गीय पिताले, अर्को शब्दमा परमेश्वरले पुत्र येशूलाई क्रुसमा अर्पण गरिदिनु भयो। आमेन, आमेन, आमेन। यो उहाँको प्रेम हो। सुन्नुहोस्, यो उहाँको कृपा हो। आमेन। त्यसै कारणले गर्दा पावलले एफिसी 2 अध्यायको 1, 2, 3 मा यहाँ यसरी लेख्नुहुन्छ, हामी पाप र अधर्ममा मरेको बेलामा भन्दै गर्दा तपाईँ र मैले जब धर्मै गर्न सक्दैनथ्यौँ र पनि हामीले त गरिराखेकै थियौँ। बुझ्दै हुनुहुन्छ? पापमा हामी मरेका थियौँ र पनि हामी के गर्दै थियौँ? धर्म गर्दै हिँडिरहेका थियौँ। कतिजना हुनुहुन्छ जसले अझै पनि पापमा मर्नु भएको छ र पनि धर्म गर्दै हिँडिरहनु भएको छ, यो कोसिसमा कि कतै परमेश्वरले मलाई प्रेम गरिहाल्नुहुन्छ कि, उहाँ मसँग प्रसन्न भइहाल्नुहुन्छ कि, अर्थात् उहाँले मलाई स्वीकार गर्नुहुन्छ कि भनी। सुन्नुहोस्, पापमा मरेको मानिसले धर्म चाहिएको छैन। पापमा मरेको मानिसलाई के चाहिएको छैन? सुन्नुहोस्, के चाहिएको छैन? सुन्नुहोस्, के चाहिएको छैन? हजुर, के चाहिएको छैन? सल्लाह चाहिएको छैन। के चाहिएको छैन? शिक्षा चाहिएको छैन। यस कारणले गर्दा यो संसारमा थुप्रै धर्महरू छन् जसले के दिन्छन्? असल शिक्षाहरू दिन्छन्। जसले के दिन्छन्? असल सल्लाह दिन्छन्। तर पापमा मरेको मानिसलाई असल शिक्षा, धर्म, नीति नियम, कानुन, व्यवस्था चाहिएको थिएन। तर पापमा मरेका मानिसहरूलाई के चाहिएको थियो? जीवन चाहिएको थियो। यस कारणले गर्दा प्रभु येशू आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ यूहन्ना 10:10 मा, चोर त चोर्न, मार्न र नाश पार्न आयो, तर म त आएँ तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा। सो हाम्रो प्रभु येशू यस पृथ्वीमा धर्म स्थापना सुरु गर्न उहाँ आउनुभएको थियो र हाम्रो प्रभु येशू पापमा मरेका मानिसहरूलाई जीवन दिन आउनुभएको थियो। अनि हरेक जसले येशू ख्रीष्टमाथि विश्वास राख्नु भएको छ, तपाईँले धर्म पाउनु भएन, तर तपाईँले जीवन पाउनु भएको छ। आमेन, आमेन। अनि यो जीवनको प्रचार गर्न कोही पनि लाज नमान्नुहोस्, कोही पनि लाज नमान्नुहोस्। आज धेरैजना विश्वासीहरू हुनुहुन्छ जसले येशू ख्रीष्टले क्रुसमा गर्नुभएको कामहरू मानिसहरूकहाँ बताउन सकिरहनु भएको छैन। लाज, डर, बुझ्नुहुन्छ नि, थुप्रै कुराहरू छ, तर म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्। ख्रीष्टको सुसन्देश हामीले बताउन आवश्यक छ, बताउन आवश्यक छ। किन? तपाईँको छिमेकमा भएको मानिस पापको कारणले मरिराखेको छ। बुझ्नुहुन्छ नि, पापमा ऊ मरिराखेको छ। जीवन सुसमाचारमा छ जुन तपाईँलाई दिइएको छ। यस कारणले गर्दा त्यो जीवन लगेर यो सुसमाचार उहाँहरू कहाँ जानुहोस् र बताउनुहोस्। आमेन, सुन्नुहोस्, आमेन। ताकि जब त्यो व्यक्तिले सुसमाचार सुन्छ, जीवन पाउँदछ। आमेन, सुन्नुहोस्, आमेन। हजुर, अर्को स्वरमा आमेन। सो उहाँले हाम्रो क्रुसमा पाप मात्र लिनु भएन। सुन्नुहोस् ल, दोस्रो कोरिन्थी 5:21 अनुसार उहाँले के गरे? हाम्रो निम्ति पाप बनिनु भयो। तर त्यो सँगसँगै यशैया 53 अध्यायको तपाईँले 4 र 5 मा पढ्नुभयो भने, 3, 4, 5 मा पढ्नुभयो भने उहाँले के के लिनुभयो सुन्नुहोस् ल, यता ध्यान दिएर, यहाँ ध्यान दिएर। सो हामीले के हेर्दैछौँ? क्रुसमा के भयो रे? साटफेर भयो भन्नुहोस्, के भयो? सुन्नुहोस्, के भयो? हजुर, अर्को स्वरमा के भयो? सो पहिलो कुरा के कुराको साटफेर भएको छ? तपाईँ र मेरा पाप र अधर्महरू ख्रीष्ट येशूमाथि हालिदियो र तपाईँ र मलाई के दियो? के दियो? ख्रीष्टको धार्मिकता दियो। आमेन। के दियो भन्नुहोस् त? उहाँको पवित्रता दियो। आमेन। यस कारणले गर्दा अब हामीले आफैलाई परमेश्वरको अगाडि धर्मी बनाइरहनु पर्दैन। किन भन्दै गर्दा ख्रीष्टको रगतले हामीलाई उहाँले धोइकन पवित्र र उहाँले के बनाउनु भएको छ? धर्मी बनाउनु भएको छ। आमेन। सो उहाँले हामीलाई धर्मी बनाउनु भएको कारणले गर्दा हामीले के गर्छौँ? झुटो बोल्न छोड्दछौँ, व्यभिचार गर्न छोड्दछौँ। आमेन। सो हामीले असल कर्म गरेर धार्मिकता प्राप्त गरेको होइन, तर धार्मिकता पाएको कारणले गर्दा अब हामी के गर्दै हिँड्छौँ? असल कर्म। अर्को शब्दमा हामी ख्रीष्ट येशूको नाउँको साक्षी र गवाही बन्दै हिँड्दछौँ। आमेन। सुन्नुहोस्, आमेन। उहाँको धार्मिकताले यो काम गर्दछ हाम्रो हृदयमा। सुन्नुहोस्, आमेन। दोस्रो कुरा के साटफेर पनि भयो भनेर भन्दै गर्दा है, सुन्नुहोस् ल, यशैया 53:1 बाटै हामी पढ्दै गयो भने है, मैले हिजो पनि बताएको थिएँ, आज पनि म बताउन चाहन्छु। हाम्रो समाचार कसले विश्वास गरेको छ? परमप्रभुको बाहुबल कस कहाँ प्रकट भयो? ऊ त उहाँको सामुन्ने कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। अब सुन्नुहोस् न, यहाँ ध्यान दिएर, उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ कुरूप बनियो, कुरूप बनियो, ऊ कुरूप बनियो। क्रुसमा ख्रीष्ट येशू तपाईँ मेरो साटोमा उहाँ के बनिनु भयो रे? सुन्नुहोस्, के बनिनु भयो? पाप मात्र होइन, तर उहाँ कुरूप बनिनु भयो, ताकि तपाईँ र मेरो जुन कुरूप थियो त्यो फेरि के हुन सकोस्? सुन्दर हुन सकोस्। आमेन। पापले हाम्रो स्वरूपलाई के गरिएको थियो?
भ्रष्ट बनाएको थियो, तर ख्रीष्ट येशूको धार्मिकताले अब फेरि हाम्रो स्वरूपलाई के बनाएको छ? सबैले के बनाएको छ? सबैले के? हजुर के? अघि हाम्रो पास्टर बोनी उहाँले भन्दै हुनुहुन्थ्यो, जब मैले ख्रीष्टलाई ग्रहण गरेँ है, त्यो चुरोट जुन मलाई पहिला के बासना आउँथ्यो, त्यो चुरोट पछि के हुन सुरु भयो? हजुर के हुन सुरु भयो? के हो? के हुन सुरु भयो? बनाउन सुरु भयो। के आयो उहाँभित्र? के आयो? के आयो? ख्रीष्टको धार्मिकता। के आयो? ख्रीष्टको जीवन। के आयो? स्वयं ख्रीष्ट नै आउनुभयो। आमेन। आमेन। सो जब ख्रीष्टको धार्मिकताले तपाईँ मेरो हृदयमा बास गर्न सुरु गर्दछ, ख्रीष्टको जीवनले तपाईँ र मेरो हृदयमा बास गर्न सुरु गर्दछ, पाप तपाईँ र मलाई अब घिनाउन सुरु हुँदछ। आमेन। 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 धर्म र कर्मले हाम्रो हृदयमा बास गर्यो भने पाप गनाउँदैन, पापमा झन् मजा लाग्दछ। बुझ्दैछ नि? यस कारणले गर्दा जो पापसँग रमाइरहनु भएको छ, तपाईँलाई धर्म मात्रै दिइयो, तपाईँले जीवन पाउनु भएको छैन। ख्रीष्टको जीवन बोकेका मानिसहरू पापसँग सम्झौता गरी बसिरहन सक्दैन। आमेन। आमेन। अब सुन्नुहोस्, उहाँ कुरूप बनिनु भयो, उहाँ घृणित हुनुहुन्थ्यो, इन्कार गरिनु भयो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। सुन्नुहोस्, निश्चय नै उसले हामीलाई के बोक्यो रे? के बोक्यो? निर्बलताहरू। सबैले के बोक्यो? अझै सबैले के बोक्यो? अझ अर्को स्वरमा के? निर्बलताहरू बोक्यो र उसले हाम्रा दुःखहरू बोक्यो। सुन्नुहोस् ल, त्यहाँ इङ्ग्लिसमा लेखेको छ, He carried our sorrows and griefs है, जसलाई अर्को है ट्रान्सलेट के अरे अर्को भर्जनमा यसरी पनि अनुवाद गरेको छ, जसले डिजिज, डिजिज भन्दै गर्दा रोगहरू पनि। सो ख्रीष्ट येशूमाथि क्रुसमा अथवा क्रुसमा जब ख्रीष्ट येशू चढ्नु भएको थियो, तपाईँ र मेरा पापहरू सँगसँगै है उहाँमाथि के पनि हालियो? हाम्रा निर्बलताहरू पनि हालियो। सबैले के हालियो? हाम्रा कमजोरीहरू पनि हालियो। के हालियो? हाम्रा दुर्बलताहरू पनि हालियो। के हालियो? हाम्रा कष्टहरू पनि हालियो। हाम्रा के पनि हालियो? पीडाहरू पनि हालियो। त्यति मात्र होइन, हाम्रा रोगहरू पनि हालियो। सबैले के हालियो? सबैले के हालियो? अझ अर्को स्वरमा के हालियो? रोगहरू पनि हालियो। भन्दै गर्दा क्रुसमा ख्रीष्ट येशू जब झुन्डिनु भएको थियो, उहाँले हाम्रा पापहरू मात्र लिकन झुन्डिनु भएको थिएन, तर उहाँले हाम्रा पापहरू सँगसँगै सुन्नुहोस्, त्यो रोग जुन रोगले तपाईँ र मलाई पीडामा राखिराखेको छ, जुन रोगले तपाईँ र मलाई दुःख दिइराखेको छ, त्यो रोग पनि क्रुसमाथि ख्रीष्टले बोक्नुभयो। आमेन। ताकि अब उहाँमाथि विश्वास गर्ने उहाँका छोराछोरीहरू त्यो रोग बोकिरहनु नपरोस् भनेर। आमेन। सुन्नुहोस्, आमेन। सुन्नुहोस्, हिजो यहाँ कतिजनाको लागि प्रार्थना भयो, कतिले चङ्गाइ पाइहाल्नुभयो, तर कतिजना हुनुहुन्छ जसले अझै पनि त्यो रोग आफूसँग बोकिरहनु भएको छ। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहँदछु, तपाईँसँग भएको त्यो रोग ख्रीष्ट येशूले 2000 वर्ष अगाडि क्रुसमा आफूले लिइसक्नु भएको छ। आमेन। सो जबसम्म तपाईँले क्रुसमा ख्रीष्टले तपाईँका रोग बोकेको देख्नु हुँदैन, अर्को शब्दमा है, अनि त्यही यशैयाको पुस्तकमै लेखेको छ, उहाँले सुन्नुहोस् है, उहाँका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ भन्दै गर्दा ख्रीष्टले कोर्राका चोटहरू खाँदै गर्दा तपाईँ र मेरो सँगै उहाँले दिइरहनु भएको थियो, हाम्रा रोगहरू उहाँले आफूमाथि लिइरहनु भएको थियो भन्ने कुरालाई देख्नु हुँदैन। तबसम्म तपाईँले त्यो रोगसँग लडिरहनु पर्दछ। तर जब तपाईँले क्रुसमा ख्रीष्टले आफ्ना रोगहरू बोकेको देख्नुहुन्छ, तपाईँ चङ्गाइमा हिँड्न सुरु गर्नुहुन्छ। आमेन। सुन्नुहोस् ल, तपाईँलाई प्रार्थना चाहिएको होइन। सुन्नुहोस् ल, अहिले हामीले फेरि यहाँ कतिजना रोगी हुनुहुन्छ, आउनुहोस् अगाडि भनेर भन्यो भने सब आउनुहुन्छ अनि हामी तपाईँको लागि प्रार्थना गर्दछौँ। तर विश्वासीलाई रोगको निम्ति प्रार्थना चाहिएको छैन। किन थाहा छ? किन? सुन्नुहोस् न, किन? किन? परमेश्वरका छोराछोरीहरूको रोग ख्रीष्ट येशूले क्रुसमा बोकिसक्नु भएको छ। सो विश्वासीलाई चाहिएको के छ? यो कुराको ज्ञान छ। आमेन। यसकारण होशे 4:6 भन्दछ, मेरा प्रजा ज्ञानको अभावले नष्ट भइरहेको छ। भन्दै गर्दा जबसम्म तपाईँ र मैले यो वचनको सत्यताहरूलाई थाहा गर्दैन, जबसम्म तपाईँ र म परमेश्वरका छोरा र छोरी भइकन पनि यी कुराहरूलाई हामी बुझ्दैनौँ, यी कुराहरूको प्रकाश हामी पाउँदैनौँ, तबसम्म हामी यस पृथ्वीमा तपाईँ र मलाई यो महिमित जीवन, आशिषित जीवन दिए तापनि हामी यस पृथ्वीमा हारको जीवन, पीडाको जीवन अनि कष्टको जीवन जिउन हामी बाध्य हुँदछौँ। तर मण्डली, जब तपाईँले यो कुराको प्रकाश पाउनुहुन्छ, ख्रिस्टले क्रुसमा तपाईँ र मेरो के के कुराहरू उहाँले लगिसक्नु भएको छ र तपाईँ र मलाई के के कुरा दिएको छ भन्ने कुराको जब हामी प्रकाश पाउन सुरु गर्दछौँ, हामी यस पृथ्वीमै मरेपछि होइन, सुन्नुहोस् ल, यस पृथ्वीमै तपाईँ र म आशिषित, महिमित र विजयी जीवन जिउन सुरु गर्नेछौँ। आमेन।